एकदम राम्रो खालको काम पक्का छ। यो यति पक्का काम गर्ने चाहिँ हाम्रो नेपाल सरकार होइन, त्यही भएर यस्तो राम्रो भएको हो। त्यो धोक्रो सोक्रो मिल्न कसकोमा को छ यहाँ त? कहाँ?
उखान लान्छु।
अनि यता माथि टारबारी
उडानको लानु भनेको।
हो र। अन्तिम अन्तिम भइसक्यो यहाँ आउँदा आउँदो घरहरू छैन। यहाँ काठ मजाले सुकाउनु भएको हाम्रो बाङ्गाजीले के गर्नु भयो यस्तो। पारिपट्टि पनि एउटा चाहिँ पार्टी छ, खाजा खाने ठाउँहरू। खोलाको अवस्था यस्तो छ। पाँच खपनलाई छोडेर म चैनपुर नगरपालिका अन्तर्गत प्रवेश गर्दैछु। अब चाहिँ पाँच खपन अरे चैनपुर नगरपालिकाको भूभागहरू मैले टेकिसकेँ भन्दा पनि हुन्छ। ल हेर्नुहोस् है साथीहरू, यता पनि सानो सानो बस्तीहरू छ है। यसै बस्ती, राम्रो राम्रो घरहरू, बिल्डिङहरू रहेछ। त्रिपेनी घाट एकदमै पहिलेदेखि नै लासहरू मुर्दाहरू जलाउने ठाउँ, अझै पनि यहीँ जलाउँछ। यहाँ तल कालो ठुटाहरू देख्दै हुनुहुन्छ। यहाँ चौतारै चौतारा चौतारा थुप्रै छ, चौतारा त्यहाँदेखि अर्को अर्को, तर यतातिर सरसफाइ छैन। यहाँ चाहिँ दुईवटा मात्रै, दुईवटा तिनवटा मात्रै अलिकति सरसफाइ छ। र यहाँ म केही छिन विश्राम लिन्छु, त्यस पछाडि अगाडि बढ्छु। किन गएको थिएँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदैछु है। ल हेर्नुहोस् है, तपाईँहरूले सायदै चिनिसक्नुभयो होला। यो झ्यासभित्र अथवा यो एउटा के भन्छ गुणभित्र के छ, चारो खाने डुँड, यसको घर यस्तो छ है साथीहरू। र हेलो हेलो सम्पूर्ण बुवाखामको भ्लग हेर्नुहुने दर्शकवृन्दमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रसबिन र आज पनि सधैँ जस्तै एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको भिडियो पनि माया गरिदिनुहुन्छ र अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र हाम्रो बुवा खम्सा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्न भुल्नुहुन्न। त्यस्तै गरी यस च्यानलमा आउने भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट मार्फत जानकारी गराउनुहुन्छ भन्ने विश्वास लिएको छु। र आजको यस भिडियोमा चाहिँ के रहन्छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराउँ। आजको भिडियोमा सायद तपाईँहरूले हाइलाइट भिडियोमा पनि हेरिसक्नुभयो र पनि एकपटक जानकारी गराउँ। र यो भिडियोमा चाहिँ त्यस्तो विशेष त नहोला तपाईँहरूको लागि, र पनि मैले यो भिडियो देखाउने प्रयास गरेको छु। र आजको भिडियोमा त्यही हो, म चाहिँ अलिकति थोरै छोटो होइन यात्रामा छु अथवा पहाडी पोखरी भन्ने ठाउँसम्म जाँदैछु, त्यसको भिडियो देखाउने प्रयास गर्दैछु। र यो भिडियोमा त्यही नै हो, बाटोमा देखेको होइन दृश्यहरू, बाटोघाटो अनि तिनै गाउँघरहरू नै देख्नुहुनेछ। त्यही नै हो आजको भिडियोमा रहने कुराहरू। जे जस्तो भए पनि भिडियो अन्तिमसम्म हेरेर साथ गरिदिनु होला भन्दै भन्दै तपाईँहरूलाई ढिला नगरी भिडियो मार्फत अगाडि बढाउन चाहन्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है साथीहरू। बाटोघाटोको कुरा गर्नुपर्दा साथीहरू यस्तो छ है, बर्खा लागेको हो है, अब त्यही त घारीघुरी होइन हुन्छ, सरसफाइ हुँदैन, बाटो हिँड्नु अलिकति चाहिँ असहज हुन्छ बर्खाको टाइममा। यस्तो छ हाम्रोतिरको। अहिले यो ठाउँतिरको, अब तल तल पनि अरू ठाउँको पनि देख्नुहुनेछ, त्यस पछाडि होइन त्यो गाउँघर होइन लगायतको कुराहरू देख्नुहुनेछ। आजको भिडियोमा मैले अगाडि पनि भनिसकेको छु, त्यही नै हो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला, एकदमै माया गरिदिनु होला है, एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू है त। यहाँ एउटा चौतारो अथवा चौतारी आयो, यसरी घारी पलाइसकेको छ। यो बरको रुख हो, सानो सानो छ, तर चौतारा भन्ने चाहिँ यस्तो होइन अलिकति। यो कसको चौतारा खास खोइ, अब ढुङ्गामा लेखेर त राखेको रहेछ, तर पुरा मेटिसक्यो कि। यही ठाउँ गाउँको साथीहरूले यसो अनुमान गर्नु होला कहाँको चौतारा हो। यताबाट पनि मैले देखेँ एकचोटि, यसो गर्दा अलिकति तपाईँहरूलाई गेस गर्न सहज हुन्छ कि कहाँको होला, यसो गेस गर्नु होला है। अब यो गाउँठाउँको भन्दा अलिकति बाहिरतिरको साथीहरूलाई चाहिँ गाह्रो हुन्छ, त्यही भएर पनि मैले भनिनँ। त्यही गाउँठाउँको साथीहरूलाई हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। यस्तो छ घारी, जुका पनि लाग्छ उस्तै परे, जुका आइसक्यो के भयो, रुगा लाग्ला लाग्ला जस्तो भइरहेको छ मलाई। अलैँचीको बोटहरू पुरै यता गोटी लागिसक्यो क्या हो, अलिक लागेर राम्रै। यहाँबाट कति राम्रो सुन्दर दृश्य देखिँदो रहेछ। तल खेतहरूमा वस्तुहरूको कटेर, बाख्राहरूको कटेर, अनि त्यस्तै पारिपट्टि चाहिँ एकदमै सुन्दर गाउँ मच्छेबुङ मैदाने देखिरहेको छ यहाँबाट। त्यही नै हो, बिहान बिहानै भएर पनि होला एकदम राम्रो सुन्दर देखिरहेछ। आज मौसम एकदम खुल्ला जस्तो छ। हिजो आज खासै पानी परेको छैन, निकै दिन भयो घाम मात्रै लागिरहेछ हाम्रोतिर। सायदै तपाईँहरूको ठाउँतिर या सबै सबै ठाउँतिर घाम नै लागिरहेको होला हिजो आज। हुन त घाम लाग्नुभन्दा नि हिजो आज हल्का वर्षा भयो भने हल्का फुल्का, त्यस्तो ठुलो पनि होइन, भयो भने राम्रो हो, तर घाम लाग्दिन्छ के गर्ने। यहाँ यसरी धानको बेर्ना अथवा बिउ यतिको भइसक्यो। अब यो लौ लौ रोप्ने बेला हुनै आँट्यो। यहाँ तलतिरतिर बाँझ जोत्ने काम थालिसकेको रहेछ। बेला पनि त हो नि, आज कतिको हो भने जेठ 24 गते हो के अरे सायदै, 24 गते हो। अनि टाइम त भइसक्यो। अनि के भन्छ नि, धान रोप्ने बेला पनि हुन आँटिसक्यो नि त। अब जेठदेखि अलिकति माथिल्लो भेगतिर त, जेठदेखि अरे असारदेखि अलिकति माथिल्लो भेगतिर चाहिँ जेठको अन्तिमतिर अझै हुनु हिजो आजै कति ठाउँतिर त रोपिसक्नु भएको छ होला सायदै, सायद कतिपय साथीहरूले त। यसरी यहाँ बाँझो जोत्ने काम सिद्धिएछ है। अब बाटोघाटोको कुरा गर्नुपर्दा साथीहरू यस्तो छ, पुरै घारी घारी छ। अब हिजो आज यस्तो पनि भएर होला सायदै अलिकति हरेक गाउँ गाउँ टोल टोलमा सडक रोडहरू पुगेको हुन्छ, त्यही भएर पनि पहिलेको बाटोहरू चाहिँ अलिकति घारी हुने, मान्छे नहिँड्ने, अनि प्राय धेरै सहरी साधनबाटै हिँड्ने भएकोले होला। अब यो खासै खासै कसैले पनि यो बाटोलाई सरसफाइ खासै गर्दैन, यो बाटो पनि हिँड्दैन। यो बर्खा बेला त हिँड्न सक्नु हुँदैन। अब सायद हिजोतिर बेलुका पानी परेको भए यो बाटो आउनु सकिन्थेन, अलिकति पानी चाहिँ परेन त्यही भएर मात्रै। र पनि अलिअलि शीतहरू चाहिँ रहेछ, मलाई भिजायो। यस्तो छ। अब बाटोघाटोहरू पैदल हिँड्ने बाटोहरू पुरै विस्थापित हुँदै हराउँदै जाँदैछ। अनि नयाँ नयाँ सडकहरू निर्माण हुने काम बन्ने काम हुँदैछ। त्यही भएर पनि यस्तो बाटोहरू लोप हुने अथवा विस्थापित हुने, नहिँड्ने, यसरी घारीघुरी हुने हुँदैछ। यो सायद सबै ठाउँतिर यस्तो नै होला मलाई लाग्छ। यसरी अलैँची बगानहरू छ, अलैँची यहाँ त राम्रो छ होला, यस्तो राम्रो छ अलैँची। अहिले चाहिँ म यो ठाउँमा आइपुगेँ। यो हाम्रै गाउँको अलिकति बिच टोलदेखि यता साइडमा पर्ने ठाउँ हो यो, बोरीबटे भन्छ। यो खेत, यो घर अथवा डी होइन कसको हो अनुमान लाउनु होला। यही गाउँघरको साथीहरूले हेर्दै हुनुहुन्छ भने अन्य साथीहरूलाई त गाह्रो पर्छ, थाहा हुँदैन, देख्नु भएको हुन्न। त्यही भएर कतिपय साथीहरू चाहिँ गाउँ घरदेखि अलिकति बाहिर हुनुहुने साथीहरूले अनुमान गर्नु होला है।
यो खुर्कीलाई खुर्किला छ, यो कतिवटा खुर्किला छ मलाई पनि थाहा भएन। यो पनि कहाँको हो यसो अनुमान गर्नुहोला। ल, यहाँ पनि बाँझो जोतिसकेछ केटोले, बाँझो जोतिसकेछ। अब यहाँ चाहिँ टक्कै आली बाँझो के भन्छ भित्ता खन्ने छेउ बनाउने काम रहेछ। बिउ त अलिक मसिनो मसिनो छ यिनीहरूको त। निकै सुन्दर दृश्य देखिँदो रहेछ यहाँबाट पनि। मच्छीबोङहरू फेरि पनि देखिरहेछ। यो पर बतासेको हो, त्यस पछाडि उता पोखरी, यता कोक्सा। म त्यो पोखरी बजारतिरै जाँदैछु, भिडियो हेर्दै गर्नु होला। अझै यहाँ परालको माछ रहेछ। अब त यो पराल त लगभग लगभग खुवाइसक्नु पर्ने त, अब कहिले खुवाउँछ? अब पानीले भिजेर खासै राम्रो पनि हुँदैन। यो खुवाउने काम त गर्दैछ कि वस्तु छ के कटेर रहेछ त्यहाँ। म यसरी जाँदैछु ओह्रालै ओह्रालो एक्लै छु त्यो पनि। त्यो पोखरीसम्मको सानो यात्रा, छोटो यात्रा, त्यहाँसम्म जाने काम परेर। र एउटा कुरा लिन जाँदैछु म तपाईँहरूलाई, त्यो चाहिँ अन्तिममा मात्रै देखाउनेछु है, अहिले भनिनँ, अन्तिममा देख्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला के चिज रहेछ, के कुरा रहेछ है त। यो चाहिँ खेत बाँझे जस्तो छ, कोही मान्छे छैन कि कसो हो यहाँ त, रोप्ने छैन रहेछ, बाँझियो। अहिले चाहिँ म ठ्याक्कै यो सिमलबटे खेत भन्ने ठाउँमा आइपुगेँ। एकजना फुवाजुको खेत हो, फुवाजुको बस्ती त तलै रहेछ, सायदै यतै हुनुहुन्छ होला फुवाजु पनि। यहाँ रोडमा हिँड्दैछु, यो हाम्रो गाउँतिर जाने र माथिको हाइवेलाई यही बाटोले छुन्छ। अनि यो पर सेतो सेतो ट्याङ्की देख्दै हुनुहुन्छ तपाईँहरू, यो चाहिँ खानेपानीको ट्याङ्की हो। यो ट्याङ्कीहरूको मैले पटक पटक भिडियोहरू त देखाइरहेको छु, एकदमै सुन्दर छ, एकदम राम्रो खालको काम पक्का छ। यो यति पक्का काम गर्ने चाहिँ हाम्रो नेपाल सरकार होइन, त्यही भएर यस्तो राम्रो भएको हो। यो विदेशी संस्थाबाट आएको, त्यही भएर हाम्रो नेपाल सरकारको हुनु भने अथवा यहाँ बजेटले बन्नु भने कस्तो हुन्थ्यो होला, तपाईँहरू आफै अनुमान गर्नुहोला भन्दै म अगाडि बढ्न चाहन्छु। भिडियो हेर्दै रहनु होला है साथीहरू। अब चाहिँ साथीहरू म हाम्रो गाउँको पुच्छार टोलतिर आइसकेँ। अब केही हाम्रो यता गाउँको दृश्यहरू देख्नुहुनेछ, यहाँको वातावरण, यहाँको परिवेश, यहाँको गाउँघरहरू देख्नुहुनेछ। म तपाईँहरूलाई त्यो देखाउँछु है त। यसरी मकैहरू पनि ठुलो ठुलो भइसकेछ। यहाँ घर हाम्रो दाइको, एकजना दाइको बढी तर बेसीतिर बस्छन्, घरमा छ के मान्छे घाङगुडुङ गर्दैछ त। है भुक्छस् कि आऊ त, छैन नि। है थेप्रा कुकुरहरूलाई जोड गरेर मलाई त। यहाँ अर्को देवी दाईको घर। हो देवी दाजु के गर्छस् केटा? गाडी कुदाउनु तर गाडी नकुदाउने। टमाटर अझै फलिरहेको रहेछ यहाँ, अस्ति त मैले लगाएको थिएँ। यसरी मकैहरू यति ठुल्ठुलो भइसक्यो, तर के हो किरा लागेछ नि त बढी, किरा लागेछ है मकैमा। अब अलिकति पुच्छर टोल देख्नुहुन्छ। अब चाहिँ यहाँ जुन ठाडो बाटो मेन बाटो निक्लिसक्यौँ, यो यताबाट पनि आउन सकिन्छ, तर बाटोघाटो यस्तो गाह्रो छ। अब चाहिँ यहाँ केही घरहरू, कति घर भने एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर रहेछ। पाँच घर। अबको पालोमा यताको दृश्य। यहाँ पनि पानी ट्याङ्की छ। अनि यहाँबाट यो चार घरलाई एक घर एक धारा वितरण भएको छ के अरे। एकजना अङ्कलको घर यहाँ आइपुगे। घरमा कुखुराहरूले चारो खाँदैछन्। कहाँ हिँड्नु भएको हो? ए कहाँ हिँड्नु भएको यस्तो धोक्रो सोक्रो मिलमा?
आउनु न।
कसकोमा को छ यहाँ त? कहाँ?
पोखरामा लान्छु।
अनि यता माथि पारबारी
भित्रकोमा लानु भनेको, ए बुढाकोमा लानु भनेको तर ढुक्क्याउँछ धान।
हो र? कस्तो मिल छ त्यहाँ त? ल दानालाई पुरै फोल्डिङ लगाएर के भन्छ यो पैसा फलाएको नि हो। फुल फुल यति राम्रो। बाबा के काट्नु मासु? जाऊ खोलातिर माछा पाइन्छ कि अलिअलि छ? यो के किरा हो यस्तो यो? उँचो उँचो यो के भन्छ यसलाई मलाई पनि थाहा भएन, भुइँकेरा होला सायद है, मेरो नामै आएन त। ल चाहिँ अन्तिम अन्तिम भइसक्यो यहाँ आउँदा आउँदो घरहरू छैन। यहाँ काठ मजाले सुकाउनु भएको हाम्रो बाङ्गाजीले। के गर्नु आँट्नु भयो यस्तो है? फुलै फुल छ त। अहिलेको यो देखिएको घरहरू भएको बस्तीहरू हाम्रो मालवासीको सबैभन्दा पुच्छार बस्ती। यहाँभन्दा उँधो घर छैन होइन। यो बस्तीहरू चाहिँ पुरै सबै राई राई बस्ती हो। र अबको दृश्य भनेको तपाईँहरूले एकैचोटि हिउँ खोलाको आसपासको देख्नुहुनेछ। त्यताको पनि एक खालको रमाइलो, एक खालको उरास बिरास लाग्दछ। खोला सुक्खा छ होइन। अब त्यताको दृश्य हेर्नुहुनेछ, भिडियो हेरिरहनु होला है त। यहाँ हेर्नु है साथीहरू, कफीले यस्तो मजाले फल्दो रहेछ, कति साह्रो गोटी लाग्दो रहेछ झुप्पै। हेर्नु नि त, एउटा उमा के भन्छ, एउटा झुप्पामा एउटा हाँगामा त कति कति छ नि। यो बोटले कति केजी फल्छ होला अब, मजाले लागेको रहेछ गोटी। अहिले चाहिँ साथीहरू म हिउँ खोलामै आइपुगेँ भन्दा पनि हुन्छ। यसरी यो पहिले हाइटोहरू बन्दाखेरि यहाँ केही खाजा नास्ता किराना पसलहरू गर्ने कटेरहरू, अनि यता पाइप छ, पानी जति सबै यो पाइपभित्र कुद्दैछ यति बेला र खोलामा कुद्दैछ कमिला। यस्तो छ के गर्ने हालत, विकास भएको यो चाहिँ भन्दा रहेछन् कि खै के हो म त जानिनँ। यसरी विकास भएर त्यति कञ्चन पानी हिउँ खोलाको यो पाइपभित्र कुद्छ भने अब यता हिउँ खोला यहाँ तल छ, अहिले देखाउँछु म, देखाइहाल्छु। त्यहाँ चाहिँ कमिला मात्रै कुद्दैछ यति बेला। ल साथीहरू, म अब लगभग हिउँ खोला आइसकेँ। यो यसो के भन्छ यो पार्टी, यो विशेष गरी यसो बाटो हिँड्दा बस्ने थकाइ मार्ने सँगसँगै यहाँ चाहिँ खोलामा सबहरूलाई दबाएपछि जलाएपछि खाजा खाने ठाउँ पनि भन्नुपर्छ। यहाँ यसरी थोरै सोलिङ गरेको छ। यो भनेको सिमसा खोल्सा यत्रो रहेछ पानी। अब यहाँ खोलाको पुल आउँदैछ।
यहाँ पुल देखिसक्नुभयो, यहाँ धारा, यो धारा पनि सरसफाइ रहेनछ। यो हाम्रै गाउँको एकजना कोकपारा कोकुको नामको हो होइन। अब यता पुल सुरु भयो, हाम्रो हेवा खोलाको पुल यस्तो छ। पारिपट्टि पनि एउटा चाहिँ पार्टी छ, खाजा खाने ठाउँहरू। खोलाको अवस्था यस्तो छ, हेर्नुपर्छ के भन्नु यस्तो हो। खोला सुक्यो, खोइ खोला सुक्यो भने यस्तै हो यो। अब म अलिकति सर्ट भिडियोको लागि सुट गर्ने है। साथीहरू, म पुलमा यसरी हिँड्दैछु। अब लगभग लगभग 5 खपनलाई छोडेर म चैनपुर नगरपालिका अन्तर्गत प्रवेश गर्दैछु। अब चाहिँ 5 खपन, एक 5 खपन अरे चैनपुर नगरपालिकाको भूभागहरू मैले टेकिसकेँ भन्दा पनि हुन्छ। अब पुल पुरै तरिसक्यो नि त। यो पार्टी हो, यो पनि त्यस्तै पारीको जस्तै हो। यहाँ एउटा राम्रो दृश्य देखिने चाहिँ एउटा यता यस्तो पत्रे ढुङ्गाको ओढार छ, ढुङ्गामा पत्रै पत्र पत्रै पत्र पत्रै पत्र छ। मैले यति बेला चैनपुर नगरपालिका टेकिसकेँ अथवा त्यहाँको भूभागहरू टेकिसकेँ। यहाँ एउटा चौतारी छ। अब यता चैनपुर नगरपालिकाको भूभागहरू चाहिँ हुँदै हुँदै म अगाडि बढ्छु। भिडियो हेर्दै रहनु होला है त। ल हेर्नुहोस् है साथीहरू, यता पनि सानो सानो बस्तीहरू छ है। यसै बस्ती, राम्रो राम्रो घरहरू, बिल्डिङहरू रहेछ। यो त एकदम कति चाहिँ भन्छ यो करालो घर रहेछ के, चुचो छाना घर। ल साथीहरू, अब म त्यहीँनिर जाँदैछु। अब यहाँ तलको अलिअलि भिडियोहरू देखाउँछु। यही खोलाको नै यहाँ पनि पहिरोले चाहिँ पुरै सखापै बनाएको छ, अर्कै खालकै ठाउँको संसार जस्तो बनाएको छ नि। हुन त योभन्दा अगाडितिर पनि देखिराख्नु भएको र पनि देखाउनु मन लाग्छ, त्यही भएर देखाउनु खोजेको हो। यस्तो छ, अब अलिक परबाट देखाउँछु अहिले म। यो चाहिँ हो साथीहरू तिर्पेनी घाट। एकदमै पहिलेदेखि नै लासहरू मुर्दाहरू जलाउने ठाउँ, अझै पनि यहीँ जलाउँछ। यहाँ तल कालो खुट्टाहरू देख्दै हुनुहुन्छ, मान्छे जलाएको हो। तर बाढीले 2 वर्ष अगाडि होला सायदै, 2 वर्ष अगाडिको बाढी आएपछि यस्तो परिवर्तन भएको छ। एकदम डरलाग्दो। यतापट्टि यो सबै तानेको तानेकै छ, यो वर्षै पछि तान्छ। फेरि एकदम यो कस्तो बगरै बगर बल्लै बल्लको भित्ता थिएछ, त्यही भएर पनि पानी आयो कि झरिहाल्ने। यो पर कालो पाइप देख्दै हुनुहुन्छ, त्यो चाहिँ हाइटोमै त्यहाँ उतापट्टि एउटा खोल्सा छ, त्यो खेकुवा खोला भन्ने खोल्सा। त्यहाँको पानी उता ठुलो पाइपमा अघि देखाएँ नि मैले, त्यहाँ मिसाएको हो भने यो बाटो गयो भने चाहिँ त्यो पाइप हुँदै उता गयो भने चाहिँ दोबाने हुँदै चैनपुर पुगिन्छ भने। तर म भने यता जाँदैछु, यताको बाटो यो माथिको सिरान सिरान हुँदै जाँदैछु। भिडियो हेर्दै रहनु होला, अझै बाँकी भिडियोहरू बाँकी नै छ भिडियोहरू, त्यही भएर पनि भिडियो अन्तिमसम्म हेर्दै रहनु होला है। र हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र तपाईँहरूले फेसबुकतिर सेयर गरेको लिङ्कलाई अथवा त्यहाँको त्यो भिडियोलाई खोलेर हेर्दाखेरि तपाईँहरूले हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्न पाउनुहुन्न, कमेन्ट गर्न पाउनुहुन्न, त्यहाँबाट मिल्दैन रहेछ। त्यही भएर तपाईँहरूले सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्नको लागि यता युट्युबमै आएर बुवा खाम्चा सर्च गर्नुभयो भने ठ्याक्कै भेटिहाल्नुहुन्छ। र हाम्रो टिकटक आइडी पनि छ, त्यही नै हो नाम बुवा खाम्चा भ्लग छ, त्यता पनि गएर फलो गर्नुहोला र होइन त्यहाँ आउने भिडियोहरू पनि हेर्नुहोला है त। बाटो यस्तो छ। अब यहाँ भिरमा आउँदो मान्छे हिँड्दा यात्रा गर्दा नझरौँ भनेर होला सायदै यो बार लाएको छ। बार लाउँदा ठिकै हो, तर यो बर्खामा सायदै यो पनि झारिदिन्छ होला, यस्तो छ नि त नि। यति डरलाग्दो भिड छ कि यो कुन दिन कति बेला झर्छ यो। वर्षायाममा बढी झर्ने सम्भावना हुन्छ। यति खतरा देखिन्छ नि यहाँबाट कहाँ कहाँ तल देखिन्छ, डर लाग्दछ। यहाँ फेरि एउटा पार्टी बनेछ पर हाम्रो तिरको जस्तै, तर यहाँ चाहिँ के हरियो टिन लाग्छ, केले बनाइदिएछ, नगरपालिकाले बनाए जस्तो छ। मजा आएको पार्टी बनाइदिएछ। मासतिर अर्को थिएछ, त्यो चाहिँ अलिक के भन्छ नराम्रो खालको बनाएको छ। यो चाहिँ एकदम सुन्दर राम्रो क्वालिटीको राम्रो गुणस्तर भएको होला सायद यो भन्नुपर्छ। र अहिले फेरि पनि अघिको जस्तै अर्को पुल तर्दैछ साथीहरू। यो पुल चाहिँ खेकुवा खोलाको हो। यो पुल तरेपछि खरबारी आउँछ। अब खरबारीको गाउँघरको भिडियोहरू त खासै अब त्यहाँ बाटो पर्दैन गाउँको, यता यता पर्छ खोला यस्तो छ साथीहरू। उतापट्टि पर्दैन, नत्र भने म तपाईँहरूले सम्भव भएसम्म त्यताको गाउँघर पनि देखाउने छु, भिडियो हेर्दै रहनुहोला। यहाँ दाना कति मजाले फुलिरहेको रहेछ है साथीहरू, हेर्नु त देखिन्छ देखिँदैन भिडियोमा, मैले चाहिँ देखेँ। यिनीहरू खरबारी गाउँ हो, केही देखिँदैन, मकैबारी अनि यता अलिक कोल्टे पर्छ, त्यही भएर पनि यति नै देखियो। यता हामी जाने बाटो चाहिँ यता हो। यो झारलाई के भन्छ तपाईँहरूकोतिर यसरी छुँदाखेरि ए लुक्छ, अन्त यस्तो छुइदियो कि लुक्छ। बुहारी झार पनि भन्छ, लजालु झार पनि भन्छ मैले सुनेको चाहिँ। यहाँ यति राम्रो फुलहरू फुलेको रहेछ भुइँभरि झरेको, तर के फुल हो भन्ने चाहिँ मलाई थाहा भएन, के पो भन्थ्यो नामै बिर्सेँ मैले, अब के गर्नु। कस्तो राम्रो फुलेको रहेछ। अहिले चाहिँ साथीहरू म यो खरबारीको चौतारीमा आइपुगेँ। यहाँ चौतारै चौतारा चौतारा थुप्रै छ, चौतारा त्यहाँदेखि अर्को अर्को, तर यतातिर सरसफाइ छैन। यहाँ माथि दुईवटा मात्रै, दुईवटा तिनवटा मात्रै अलिकति सरसफाइ छ। र यहाँ म केही छिन विश्राम लिन्छु, त्यस पछाडि अगाडि बढ्छु। भिडियो हेर्दै रहनु होला। म आएको त्यो पारीबाट हो, त्यो हिमा खोला, त्यहाँबाट आएको। म यहाँ एकछिन विश्राम गर्छु। यहाँ एउटा मजाको बरको रुख छ, शीतल ताप्नको लागि, शीतल लिनको लागि। अनि एकछिन बसेपछि म फेरि मेरो यात्रामा अगाडि बढ्छु, हेर्दै रहनु होला है त। यो पारी देखिएको चाहिँ साथीहरू चुङख्रुङ, यता अनि के भन्छ बिबिरे, अनि यहाँ तल हिमा खोलाको पुल, जस गाडी तर्ने, यता पाँचखपन जाने, खासै राम्रो देखेको छैन। यतापट्टि चैनपुर नगरपालिकाहरू पर्छ। साथीहरू मैले अगाडि अथवा भिडियोको बिचबिचमा भन्दै थिएँ, म चाहिँ पोखरी जाँदैछु होइन, केही कुरा लिनको लागि जाँदैछु भनेर भनेको थिएँ। त्यो कुरा अगाडि नै मैले देखाउन सकिनँ र बिचतिर भिडियो केही छुटेको छ, किन गएको थिएँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदैछु है। ल हेर्नुहोस् है, तपाईँहरूले सायदै चिनिसक्नुभयो होला यो झ्यासभित्र अथवा यो एउटा के भन्छ गुणभित्र यो के छ, सायदै चिनिसक्नुभयो होला। र पनि एकपटक भनौँ तपाईँहरूलाई, म यो सुँगुरको बच्चा लिन अथवा सुँगुरको पाठा लिन गएको थिएँ। यसको त्यो जुन पाठा लिँदै गरेको भिडियोहरू अथवा त्यो पोखरी पुग्दै गरेको भिडियोहरू चाहिँ मैले देखाउन सकिनँ, किनकि मेरो मोबाइलको ब्याट्री सकिएको कारणले अलिकति कम थिएछ, मैले चार्ज गर्न भुलेँ, त्यो भएर देखाउन सकिनँ र आउँदाखेरिको भिडियोहरू पनि देखाउन सकिनँ। मैले एकैचोटि अहिले लास्टमा आएर जुन मोबाइललाई चार्ज गरिवरिकन मात्रै मैले यो भिडियो खिच्दैछु। र यो सुँगुरको बच्चालाई पनि अथवा पाठालाई पनि उसको खोरमा, उसको बस्ने वासस्थानमा मैले लगाइसकेको छु। र यसको वासस्थान यस्तो छ, यस्तो छ। यता यसले खाने ठाउँ होइन, यसको चारो खाने डुँड, यसको घर यस्तो छ है साथीहरू। र त्यही नै हो भिडियो अलिकति कस्तो भयो, अलिकति अपुरो खालको भयो, एकैचोटि लास्टमा गएर कतादेखि कता पुग्यो कि भिडियो, जुन देखाउनु पर्ने कुराहरू सबै देखाउन सकिएन, बिचमा अलिकति छुट्यो। यसमा चाहिँ म क्षमा प्रार्थी चाहन्छु। जे जस्तो भए पनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकवृन्दलाई होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को भिडियो फेरि चाँडै नै ल्याउने छु, के कस्तो के भिडियो हुनेछ त्यो भिडियोमा भेट्ने बाचाको साथ म यो भिडियोबाट चाहिँ बिदा चाहन्छु। यहाँहरूको बाँकी समय बाँकी पल शुभ बितोस्। हस्त, धन्यवाद। र साँझको समयको दृश्यहरू यस्तो छ साथीहरू, तपाईँहरूलाई बिदामा आए पनि एकपटक देखाउनु मन लाग्यो। यता यो सुँगुरको खोर, यता बाख्रा खोर, यता मकैबारी, यहाँ काँक्राले फल्नु फल्नु खोज्दैछ, यहाँ माथि चिचिला लाग्दैछ, फुल्दैछ, यस्तो छ है। यो साँझको समयमा यो दृश्य तपाईँहरूलाई देखाउँदैछु, यस्तो छ। अहिले भनेको कति बजिसकेको छ भने लगभग लगभग 6:30 भइसकेको छ, 7 बज्न आँटेको छ। यता यहाँ खोर्सानीहरू फल्दैछ, देखाउनु पर्यो तपाईँहरूलाई, कस्तो देखिएन त्यति राम्रो नि। ल।